नमस्ते, म देवेन्द्र लिम्बू। अहिले भने हामी पाँचथर जिल्लाको फिदिम नगरपालिका वार्ड नम्बर 4 सालघारी भन्ने ठाउँमा आएको छौँ।
नमस्कार, आज हामी तपाईलाई एउटा यस्तो ठाउँमा लिएर जाँदैछौँ जहाँ हाँसो छ तर त्यो हाँसोभित्र लुकेको छ एउटा पीडा, जहाँ सपनाहरू छन् तर ती सपनाहरू पुरा गरिदिने आमा बुवाको साथ छैन। दर्शकवृन्द, सुन्दै र हेर्दै मन नै छिया छिया बनाउने एउटा यथार्थ कथा लिएर हामी तपाईहरूमाझ आएका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज तपाईले देख्न लाग्नु भएको कथा केवल 51 जना बालबालिकाको होइन, हाम्रो समाजको जिम्मेवारीको कथा पनि हो। अहिले हामी पाँचथर जिल्लाको फिदिम नगरपालिका 4 सालघारी स्थित जागृति आधारभूत विद्यालयमा उपस्थित भएका छौँ। यही विद्यालयमा अध्ययन गरिरहेका छन् 51 जना यस्ता बालबालिका जसले सानै उमेरमा आमा बुवाको माया गुमाए। अरू बालबालिका जस्तै उनीहरू पनि पढ्न, खेल्न र ठूलो सपना देख्न चाहन्छन्, तर उनीहरूको जीवनमा एउटा यस्तो खालीपन छ जुन कुनै शब्दले पुरा गर्न सक्दैन। कतिपयका आँखा आज पनि आफ्ना बुवा आमा फर्केलान् भन्ने आशमा बाटो हेरिरहेका छन्। कतिपयले त आमाको काख र बुवाको काँध कस्तो हुन्छ भन्ने सम्झना पनि बिस्तारै गुमाउँदै गएका छन्। यस्तै दृश्य देख्दा जो कोहीको मन पग्लिन्छ। यही पीडालाई केही हदसम्म मलम लगाउने प्रयास गर्नुभएको छ तेह्रथुम म्याग्लुङ नगरपालिका 5 अम्फुवा माझगाउँ निवासी हर्क थेगुवा लिम्बू र उहाँकी धर्मपत्नी बबिता थेगुवा राई लिम्बूले। हाल मलेसियामा रोजगारी गरिरहनुभएका यी दम्पतिले सीमित आम्दानी, आफ्नै स्वास्थ्य समस्या, मुटुसँग सङ्घर्ष गरिरहँदा पनि अरूको अनुहारमा मुस्कान ल्याउने अभियान भने रोक्नु भएको छैन। उहाँहरूले यस विद्यालयका 120 जना विद्यार्थीहरूलाई विद्यालय पोसाक उपलब्ध गराउनु भएको छ। साथै आमा बुवा गुमाएका 51 जना बालबालिकाका लागि करिब 70,000 रुपियाँ बराबरको खानाको व्यवस्था पनि गर्नुभएको छ। यति मात्र होइन, विद्यालयका लागि पोसाक, शैक्षिक सामग्री लगायत करिब 3 लाख रुपियाँ बराबरको सहयोग मलेसियाबाट उपलब्ध गराउनु भएको छ। कार्यक्रममा नगर प्रमुख मित्रप्रसाद काफ्लेले यस्ता मानवीय कार्यले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउने बताउनुभयो। विद्यालयका प्रधानाध्यापक दिल्लीराम नेउपानेले विद्यालयमा आमा बुवा गुमाएका 51 जना बालबालिका अध्ययनरत रहेका जानकारी दिँदै उनीहरूको उज्जवल भविष्यका लागि सबैलाई सहयोगको हात बढाउन आग्रह गर्नुभयो। उहाँको भनाइले कार्यक्रममा उपस्थित धेरैको आँखा रसाएको थियो। दर्शकवृन्द, संसारमा सबैभन्दा ठूलो सम्पत्ति धन होइन, मानवता हो। कसैको जीवनमा आशाको एउटा किरण बन्न सक्नु नै सबैभन्दा ठूलो पुण्य हो। यदि तपाईँ देश वा विदेशमा हुनुहुन्छ र सक्नुहुन्छ भने यस्ता बालबालिकाको भविष्य उज्जवल बनाउन सानो भए पनि सहयोगको हात बढाइदिनुहोस्। तपाईँको सानो सहयोगले कसैको ठूलो सपना जोगिन सक्छ। अब हेरौँ यो भावुक र प्रेरणादायी दृश्य। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले जागृति आधारभूत विद्यालयमा आएको छौँ र विशेष गरी चाहिँ हाम्रो हुनुहुन्छ यहाँका स्थानीय सरकार मेयर हुनुहुन्छ मित्र प्रसाद काफ्ले। उहाँको हातबाट चाहिँ यहाँका जहाँ हुन्छ जागृति विद्यालयका प्रज्यूलाई चाहिँ यहाँ सानसानो बालबालिकालाई पोषक हस्तान्तरण कार्यक्रम छ र विशेष गरी चाहिँ मलेसियाबाट हर्का थेगुवा हुनुहुन्छ र उहाँको श्रीमती हुनुहुन्छ धर्मपत्नी बबिता लिम्बू थेगुवा ज्यूको मार्फत यो चाहिँ पाँचथर जिल्लामा यो स्कुलमा आएको छ। पक्कै पनि हाम्रो स्थानीय सरकार र उहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ होला, बुद्धिजीवी लगायत र यहाँका सम्पूर्णमा हार्दिक धन्यवाद छ यो अवसर दिनुभएकोमा। नमस्कार सर।
नमस्कार।
हजुर चाहिँ यहाँको स्थानीय नगर प्रमुख।
हजुर हजुर
हजुर, अब यो हाम्रो अलिकति यो स्कुल बच्चाहरूलाई अलिकति पोषक अब हस्तान्तरण कार्यक्रम हो। अब यहाँको स्थानीय सरकारलाई सोधेर है हजुर, अब हजुर त हो नि, अब यहाँनिर प्रलाई हजुरले दिनुपर्ने हुन्छ रहेछ नियम अनुसारको।
हो, हुन्छ, ठिक छ, ठिक छ, भइहाल्छ।
अब के कुरा भन्न चाहनुहुन्छ हाम्रो मिडियामा?
ठिक छ, अब सबै कुराहरू राम्रो छ। आज जागृति आबीले यहाँ रहेका विद्यालयहरूको अतिरिक्त क्रियाकलाप अनुसार पुरस्कृत गर्ने कार्यक्रमहरू रहेको छ र कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। यो चाहिँ फिदिम नगरपालिका वडा नम्बर 4 ले यो कार्यक्रम सञ्चालन गर्नको लागि बजेट विनियोजन गर्नुभएको थियो, त्यसै अनुसार यो कार्यक्रम सञ्चालन भएको छ। र आज यो अत्यन्तै सुवर्ण अवसरमा चाहिँ हामीहरूको पोषक वितरण र स्टेसनरी वितरण गर्नको लागि तपाईँहरू पाल्नु भएको छ। यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो विद्यालयमा जति अब हाम्रो आवासीय नानी बाबुहरू बस्नुभएको छ, उहाँहरू अत्यन्तै विपन्न असहाय नानी बाबुहरू चाहिँ पठन पाठन गर्नुहुन्छ र उहाँहरूलाई सधैँ सबै क्षेत्रबाट ठुलो सहयोगहरू प्राप्त भइराखेको अवस्था रहेको छ। तथापि पनि यो सहयोग ग्रहण गर्नुभन्दा पूर्व विद्यालय व्यवस्थापन र विद्यालयको चाहिँ प्रधानाध्यापक र नगरपालिका बसिकन चाहिँ सामग्रीहरू लिने नलिने भनेर हामी निर्णय गर्छौँ। र चाहिँ अब हाम्रो बाहिरी जिल्लाबाट समेत यस विद्यालयप्रति चाहिँ अत्यन्तै महत्त्वका साथ सामग्री हस्तान्तरण गर्ने, सामग्रीहरू उपलब्ध गराउने जुन उद्देश्य राखेर तपाईँहरूले राख्नुभयो, त्यसमा हामीले छलफल गरिसके पछाडि ठिक छ, बाहिरको जिल्लाहरूले पनि हाम्रो जिल्लामा रहेको जागृति आधारभूत विद्यालयका नानी बाबुहरूलाई पोषक उपलब्ध गराउनुहुन्छ भने हामीले ग्रहण गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ र त्यस पछाडि आजको यो कार्यक्रम सञ्चालन हुन लागिरहेछ। र यसको लागि म विशेष विशेष हर्क र बबिताजीलाई म पनि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा पाल्नुहुने तपाईँहरू सम्पूर्ण मित्रहरू र हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
यो हजुरको हातबाट हाम्रो प्रज्यूलाई के कसो गर्ने, यो हस्तान्तरण गरिदिने हो कि अलिकति एउटा ब्याग?
यसो गरौँ न, यसो गर्दा नि उता दाताको मान्छेबाट गरौँ न, उहाँलाई दाताको तर्फबाट, दाता परिवारबाट गर्नु पऱ्यो नि।
ए दाता परिवारबाट ल हुन्छ।
हामी उता बस्दिन्छौँ नि, म बस्दिन्छु।
दर्शकवृन्द, हर्का थेगुवा लिम्बू र उहाँको धर्मपत्नी बबिता थेगुवा लिम्बूको तर्फबाट चाहिँ उहाँहरू आउनुपर्छ तेह्रथुम जिल्लाबाट। दाता उहाँहरूले नै यहाँ प्रमुख प्र अथवा उहाँलाई दिनु हुँदैछ। त्यो ताली यहाँ 1000-1200 भन्दा धेरै होइन सम्पूर्ण यहाँ आउनुभएको छ उपस्थित, सम्पूर्णलाई धन्यवाद छ। र यो अब यो चाहिँ यो के हो? यो पनि दिनु होला। ल ल, धेरै धेरै धन्यवाद छ। अब यो चाहिँ सबै सामग्रीहरू यहाँ हुनुहुन्छ जागृतिक आधारभूत विद्यालयका प्र हुनुहुन्छ, प्रज्यूले नै बच्चाहरूलाई उहाँले नै बाँड्ने काम उहाँले नै गर्नुहुन्छ, किनकि हामी जान्दैनौँ यो कुरा होइन। नमस्कार सर,
नमस्कार, धन्यवाद।
हजुर चाहिँ जागृतिक आधारभूत यो विद्यालयको प्र हुनुहुन्छ।
हजुर धन्यवाद। म दिल्ली राम लुइटेल, जागृति आधारभूत विद्यालयको प्रधानाध्यापक।
हजुर, अब यो बच्चाले ड्रेस कति आएको छ, के छ, केही जानकारी छ?
यो हाम्रो हर्क एन्ड बबिताजीबाट हाम्रो विद्यालयलाई 123 थान यो ड्रेसको कपडा वितरण गर्नुभएको छ। उहाँहरूले तयारी बनाएर, दमकमा तयारी बनाएर फिदिमसम्म उहाँहरूले हाम्रो विद्यालयसम्म ल्याइदिने काम गर्नुभएछ। यो सबै बालबालिकाहरूलाई लगाएर वितरण गरेर लगाइदिनु भन्नुभएको छ उहाँले। यसमा हामी धेरै आभार व्यक्त गर्दछौँ।
यो कार्यक्रम तपाईँको एकदम आज भव्य रहेको थियो, जहाँ चाहिँ बच्चाहरूको डान्स कम्पिटिसन होइन लगायतका उहाँहरूको नृत्य होइन अत्यधिक खुसी लाग्यो। भलै यस्तो होइन शिक्षा अथवा यस्तो खालको उहाँहरूको होइन एक्सर्साइज थेरापी जस्ता कलाहरू जस्ता सम्पूर्ण स्कुलहरूले अझै गरे बच्चाहरूको ज्ञान बढ्छ होइन, पढेर मात्रै उनीहरूको दिमाग खराब भएकोलाई त्यस्तो बढ्छ नि त।
हजुर हजुर, धन्यवाद।
यो राम्रो गर्नुभएको रहेछ
नानीहरूलाई पढाइभन्दा पनि उनीहरूको इच्छा चाहना अनुसार, उनीहरूको भावना अनुसार हामी बढाउन सक्यौँ भने, उनीहरूको भावनालाई बुझेर हामीले उनीहरूलाई सिप सिकाउन सक्यौँ भने नानीहरूको भविष्य सुनिश्चित हुनेछ।
भन्न चाहनुहुन्छ।
हजुर धन्यवाद।
ल, यहाँ हुनुहुन्छ स्थानीय सरकार अनि कि वार्ड अध्यक्षज्यू, नमस्कार सर।
नमस्ते हजुर।
छोटो रूपमा अब पानी पर्दैछ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो यो वडा नम्बर 4 को सम्पूर्ण विद्यालयको अतिरिक्त क्रियाकलाप थियो यो स्कुलमा र यो सुवर्ण अवसरमा तपाईँहरूले यो हर्क एन्ड बबिता लिम्बू म्याङदोङ 5बाट जुन स्कुललाई लत्ता कपडा तथा स्टेसनरी सहयोग गर्नुभयो, उहाँहरूलाई म मेरो वडा नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो उहाँहरूको सेवा अघि जुन उहाँहरूले नेपाल अधिराज्यभरको विभिन्न ठाउँमा गरिसक्नु भएको रहेछ, उहाँहरूलाई विभिन्न असहाय महिला अनि वैदेशिक रोजगारमा दुःख पाएको मान्छेहरूलाई पनि उहाँहरू सहयोग गर्नुपर्छ। आशा छ आगामी दिनमा उहाँहरूको यस्तो सहयोग गतिविधि अझै धेरै ठाउँमा यो जस्तै धेरै स्कुलहरूमा पुगोस्, धेरै दुःख पाएको मानिसहरूसम्म पुगोस् भन्ने आशा गर्दछु र उहाँहरूलाई आगामी जीवनको लागि म धेरै धेरै धन्यवाद तपाईँहरू मार्फत धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, पक्कै पनि अहिले म पाँचथर जिल्लाको फिदिम नगरपालिका वार्ड नम्बर 4 सालघारीमा आएको छु, जागृतिक आधारभूत विद्यालयमा आएको छु भने यहाँ तपाईँले बोर्ड देख्नु भएको छ, यहीँ लेख्नु भएको छ फिदिम 4 होइन। त्यसपछि हाम्रो बबिता र हाम्रो हर्का थेगुवाज्यूले 3 लाख बराबरको यहाँनिर सानसानो बालबच्चा यानि कि बच्चालाई ड्रेस लगायत कपी कलम यस्ता चिजहरू उपलब्ध गराउनु भएको छ। त्यस कारणले पनि उहाँलाई मलेसियामा बसेर पनि एउटा राम्रोसँगले एउटा चाहिँ उदाहरण, यो गतिलो उदाहरण, मान्छेको पैसा भएर उहाँले दिनुभएको होइन, उहाँ पनि मुटु रोगी हुनुहुन्छ। मुटु रोगी हुँदा हुँदा पनि विभिन्न जिल्ला, नेपालको विभिन्न भूभाग तथा विभिन्न ठाउँ हुँदै उहाँले सहयोग गर्दै हुनुहुन्थ्यो। खान नपाएको भोकभोकै भएका असहाय गरिब दुखी, त्यस्तै बुढेसकाल लागेका केही अभरमा परेका यस्ता धेरै ठाउँमा उहाँले सहयोग गर्नुभएको छ। हर्का थेगुवा लिम्बू र बबिता लिम्बूलाई तेह्रथुम जिरीघिम्ती तल आम्बुङ
नमस्कार देवेन्द्र हजुर, हामी चाहिँ अहिले चाहिँ म्याङलुङमा छौँ। ऋतुराज लिम्बू हर्क थेकुवाको म आफ्नै भतिज हो र यसमा यो जागृत आधारभूतका यस प्रिन्सिपल अहिले दिल्ली लिमिटेडज्यू हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
अलिकति यता आउनुहोस् त।
यो जुन वातावरण सिर्जना गर्नुभएकोमा सर्वप्रथम तपाईँको मिडियाकर्मी जति पनि तपाईँको फ्रेन्ड भ्युवरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र यो वातावरण बनाउनु हुने विशेष गरी हर्क थेकुवा मेरो काका र बबिता ज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँले चाहिँ विभिन्न ठाउँमा सहयोग पनि गर्नुभएको छ।
यो कुरा पनि यो अलिकति अन्याय हुन्छ कि भन्ने हिसाबले छोटो मिठोमा छिटो मिठोमा म यहाँ समक्ष राख्न चाहन्छु।
सर्ट गरौँ,
श्री सिंहवाहिनी आधारभूत विद्यालयमा 1 लाख बराबरको र हरिहर आधारभूत विद्यालयमा 2 लाख बराबरको, मुनारत्नमा 70,000को र पाल्पामा अपाङ्ग भएका व्यक्तिहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ। आर्थिक हेटौडामा अपाङ्ग भएका व्यक्तिहरूलाई धादिङमा पनि त्यसरी गर्नुभएको छ। मुकुलुङ बचाउन अभियानमा पनि गर्नुभएको छ। श्रम संस्कृति पार्टीलाई पनि गर्नुभएको छ र लिसपालाई पनि पटक पटक धान नाच र च्याप्रुङ केलाङ नाच संरक्षण गर्नुपर्छ भनेर चाहिँ कार्यक्रमको लागि गर्नुभएको छ र तेह्रथुमी कलाकार समूहलाई नयाँ वर्षको लागि गर्नुभएको छ। एवं रीतिले उहाँले धेरै नै गर्नुभएको छ। सुर्खेत जिल्लामा पनि सहयोग गर्नुभएको छ, धनकुटा जिल्लामा पनि गर्नुभएको छ। हालसालै चाहिँ झापा मङ्गलबारेमा आफ्नो श्रीमान र श्रीमतीसँग मिलन बिछोडको क्रममा उहाँलाई श्रीमतीलाई चाहिँ संरक्षणको लागि पनि कोठाभाडा व्यवस्थापन र अब आउने समयमा उहाँलाई रोजगारको व्यवस्था समेत गर्ने प्रतिबद्धता गर्नुभएको छ। र मलेसिया जोरबारूमा बसेर आउनुभएको विगत 10-15 वर्ष यतादेखि उहाँले धेरै नेपालीहरूलाई आफ्नो आपत अवस्थामा चाहिँ त्यहाँ जुन त्यहाँको सरकारले कारवाही परेको खण्डमा जस्तै नेपालमा फर्किनलाई तुरुन्तै एयर टिकट व्यवस्थापन नभएको खण्डमा त्यस्ता व्यक्तिहरूलाई पनि जस्तै महिला पुरुषहरूलाई जस्तै कुनै मानसिक समस्या भएकाहरूलाई चाहिँ सहयोग गरेर आउनुभएको छ भन्ने जानकारी गराउन चाहन्छु।
जानकारी गराउँछ। तर अनि हर्का थेगुवा लिम्बू त मलेसियामा हुनुहुन्छ,
हजुर। होइन, मलेसियाकै कुरा गर्दैछु। जोरभारूमा जति पनि नेपालीहरू हुनुहुन्छ, यो कुरा पनि हजुरले एकदमै सान्दर्भिक जोड्नुभयो।
उहाँ त पैसा भएर त सहयोग गर्नुभएको होइन
उहाँ मनकै पैसा भएर होइन, दिल खोलेर मन खोलेर उहाँले गर्नुभएको छ। भन्दा भन्दै पनि उहाँले आफ्नो जियो जो चाहिँ गर्नुभएको छ, आफूलाई केही पर्सेन्ट चाहिँ बचाएर केही संरक्षण सङ्कलन गरेर चाहिँ दिने गर्ने गर्नुभएको छ। आफूले पनि जे यसो आनासुकी मानामुठी चाहिँ राख्नु भएको छ। भन्नाले टोटललाई चाहिँ नै खाली हुने गरी चाहिँ होइन, तर प्रशस्तै भएर चाहिँ होइन भन्ने चाहिँ हो। यो चाहिँ एउटा उदाहरणको लागि अरू यो सामाजिक सञ्जाल हेरेर जति पनि हजुरको मिडिया तिनजुरे अनलाइन तिनजुरे न्युज र अन्य साथीभाइहरूको मिडियामा हेरेर बस्ने मित्रहरूलाई एउटा उदाहरणको लागि एउटा काम गर्ने प्रयास गर्नुभएको छ भन्ने जानकारी गराउँछु।
ल, धन्यवाद छ।
Thank you समयको लागि।
यहाँ बाजे भनौँ, हजुरको घर कहाँ हो?
मेरो यहाँ चोकमाको हो।
यहीँ हो?
यहीँ हो, यहीँ पढ्दैछन्।
तपाईँको छोराछोरी पनि यहीँ पढ्नुहुन्छ? ए लु, छोराछोरीको लागि हाम्रो चाहिँ हर्का थेगुवा र हाम्रो बबिता थेगुवाले चाहिँ यो ड्रेस, बच्चाको ड्रेस, अनि यहाँ चाहिँ निकै अलिकति होइन सुन्दाखेरिमा ड्रेस पनि त्यति दिनु नसक्ने खालको कुराहरू आयो, धेरै छन् अरे यहाँ भन्ने कुरा आएर अनि यहाँनिर ड्रेस दिनुभएको छ।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, अब गरिब अब छौँ, अब नानीहरू अब टुरा ट्याङ्रा, अनि घरमा आर्थिक छैन, कोही अब आमा छैन बाबु छैन, धेरै।
हो, त्यस्तै सुनेको सत्य हो यो?
हजुर सत्य कुरा, अब आमा छैन बाबु छैन। अब मेरो पनि अब बाउ चाहिँ छु, आमा छैन, आमा छैन।
ए
दुईवटा नानीहरू यहाँ ल्याएको छु, यहीँ पढ्छ।
यहीँ पढ्छ नि, त्यो कारणले यहाँको ड्रेस आमा बाउले किन्नु नसक्ने अवस्था भयो।
हजुर भयो।
यो स्कुलको जागृति एकदम स्कुल त एकदम राम्रो छ, किन भन्न यहाँनिर धेरै होइन अघि देख्नु पनि कलाहरू सिकाउने जस्ताहरू होइन, यहाँ आफ्नै स्कुलले यो यहाँको चाहिँ तपाईँ
हजुर हजुर हजुर
शिक्षक। हजुर, शिक्षक हो।
शिक्षक हो।
शिक्षक हुनुहुन्छ।
यो तपाईँको जागृति आधारभूत स्कुलले चाहिँ यो एरियामा केही कृषिहरू पनि गरेको भनेर सुनेको छु मैले।
कागती खेती छ, लगायत टनेलमा सब्जी खेती छ।
हजुर, हजुरको नाम?
मेरो याम प्रसाद कटेल, यही विद्यालयको प्राथमिक तह तृतीय श्रेणीको शिक्षक।
ए, अनि अब यो स्कुलमा कतिजना शिक्षिका र शिक्षाहरू छन्?
हामी यहाँ जम्मा 14 जना स्टाफ छौँ।
हजुर।
त्यसमा विद्यालय कर्मचारी 3 जना, खाना बनाउने सहित आया सहित अरू शिक्षकहरू छौँ।
ए, अनि अब यहाँ विद्यार्थी चाहिँ कतिजना छ?
विद्यार्थी हाम्रो 123।
23 जना।
हजुर, त्यसमा आवासीय 51 जना हुनुहुन्छ।
उहाँले भन्नुभएको सत्य हो, यहाँ चाहिँ एकदम ड्रेसहरू किन्नै नसक्ने, किताबहरू किन्नै नसक्ने घर पनि छ भन्ने खालको उहाँको तर्क छ।
हजुर, हाम्रो विद्यालयमा आवासीय नानीहरू चाहिँ अनाथ, कसैलाई पिर नपरोस्, अनाथ खालका विद्यार्थीहरू राख्छौँ।
बाउआमा पनि
बाबुआमा नहुने, अत्यन्त गरिब असहाय यस्ता बालबालिकाहरू हाम्रो यो विद्यालयमा राख्छौँ। त्यस्तै कोही अपाङ्गता भएका र बाबुआमा नभएका छन्, त्यस्ता विद्यार्थीहरू पनि राखेर हामी अध्यापन गराइराखेका छौँ।
पढाइराख्नु भएको। ल, तपाईँहरू भन्नुहोस् त।
यो चाहिँ जोरसालमा छ, अपाङ्ग होइन। अपाङ्ग।
हो, ल दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो। यहाँनिर तपाईँको कुरा के छ तल कमेन्ट बक्समा राख्नुहोला र फलो गर्नुहोला।